नमस्ते दर्शकबिनहरू, आजको मेरो भिडियोमा चाहिँ भोजपुर जिल्लाको केही दृश्यहरू चाहिँ तपाईँहरू सामु प्रस्तुत गरेर चाहिँ हाम्रो यात्रा चाहिँ सुन्तले र बाखोरसम्मको चाहिँ हुनेछ दर्शकबिनहरू। पानट्याङ्की, काफ्ले, माथि हात्तीगौरा, धाप खर्का हुँदै सुन्तले हुँदै चाहिँ हाम्रो बाखोरसम्मको यात्रा चाहिँ हुनेछ दर्शकबिनहरू। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै अब चाहिँ भने मैले यात्रा सुरु गरेँ है त।
आजको विशेष गरेर भिडियो सुन्तले डाँडासम्मको चाहिँ रहनेछ दर्शकबिनहरू। एकदमै पुरानो शैलीमा र परम्परागत ढाँचा शैलीमा बनेको घरहरू हामीले जस्ताको तस्तै हामीले देख्न सकिन्छ। यति सुन्दर घरहरू हामीले ढुङ्गा माटोको बनेको घर पनि हामीले देख्न सकिन्छ दर्शकबिनहरू। हात्तीगौराको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यति सुन्दर लेक, साह्रै लेक पनि होइन, यो ठिक्कको लेक पर्छ, बेसी पनि होइन, यो बेसी भन्दा पनि लेखै पर्ने गर्छ यो यतापट्टि देख्न सकिन्छ। यो ठाउँहरू यसरी देख्न सकिन्छ। यहाँ चाहिँ यो घरले गर्दा चाहिँ अलिकति यो सडकलाई चौडा बनाउनु चाहिँ अलिकति यहाँ अलिक डिस्टर्ब भएको देख्न सकिन्छ दर्शकबिन। यतापट्टि पुरै कामहरू भएको हामीले देख्न सकिन्छ। यो हामी चाहिँ आइपुग्यौँ धाप खर्का साइडको दृश्यहरू तपाईँहरूलाई क्यामेरामा कैद गर्दै हामी अगाडि बढिरहेको छौँ। यतापट्टि देख्न सकिन्छ मानेहरू हामीले चाहिँ देख्न सकिन्छ। यो चाहिँ भोटेको माने भन्छ, यो मानेहरू हामीले यता बाटोमा देख्न सकिन्छ। यो फाँटहरूमा चाहिँ यहाँनिर चाहिँ लेखमा पाइने सल्लाह जातको कुन जात कुन नामको हो त्यो चाहिँ चिन्न सकिनँ दर्शकबिनहरू। यहाँ चाहिँ पुरै मात्रामा चाहिँ सल्लाह नै सल्लाह देख्न सकिन्छ दर्शकबिनहरू। यो यात्रामा चाहिँ निकै यसले चाहिँ शोभा चाहिँ राम्रोसँगले चाहिँ बढाएको देख्न सकिन्छ। यतातिर देख्न सकिन्छ। अहिले टिफरहरू आउँदै गरेको हामीले देख्न सकिन्छ। यो चाहिँ धापखर्का एरिया पर्छ दर्शकबिनहरू। अब चाहिँ हामी धापखर्का एरियामा छौँ। यतापट्टि चाहिँ यसरी यो ध्वजाहरू चाहिँ यो ठाउँमा चाहिँ यसरी गाडेको पाउन सकिन्छ र यो ढुङ्गामा चाहिँ यसरी उहाँहरूले लेखेको पनि हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यतापट्टि साइडमा यसरी यो बाटो आएर चाहिँ धापखर्काको यो बाटो साइडबाट आएर चाहिँ हामी माथि सुन्तलेतिर चाहिँ हामी निस्किरहेको छौँ। आजको हाम्रो यात्रा सुन्तलेसम्म रहनेछ। यतापट्टि ढुङ्गा हुँदै पुरै ध्वजाहरू चाहिँ हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यसरी चाहिँ अहिले निर्माण सामग्रीहरू चाहिँ बोकेर लाँदै गरेको टिफरले देख्न सकिन्छ यही रोड बनाउनको लागि। यसरी आउँदै गरेको छ। अर्को पनि टिफर आउँदैछ दर्शकबिनहरू। वाबुक पनि देख्न सकिन्छ दर्शकबिनहरू। यो चाहिँ वाबुक हो।
अहिले चाहिँ म बसिरहेको छु दर्शकबिनहरू, यो चौतारा जस्तो बनाएको छ र यहाँनिर यो हेलमेट छेउमा चाहिँ वाबुक पनि बनाएको छ। यो चाहिँ मुन्धुम पथमार्ग अन्तर्गतको यो पनि पाटो रहेछ, एउटा यो पनि रुट रहेछ। विशेष गरेर मुन्धुम पथमार्ग चाहिँ मलाई थाहा भएसम्म चाहिँ टेम्के मयुको चखिया भन्ज्याङबाट सुरु भएर चाहिँ हाँसपोखरी माथि मयु मयु हुँदै उता साल्पा सिलिचुङको डाँडासम्म चाहिँ विशेष गरेर मुन्धुम पथमार्गलाई चाहिँ लिन सकिन्छ। त्यस अन्तर्गतको चाहिँ यो एउटा मजाको चौतारा बनाउनु भएको छ ढुङ्गाको। यो यताबाट पनि जान सकिने रहेछ पथमार्ग, यताबाट पनि शाखा बनाएको होला पक्कै पनि दर्शकबिनहरू। र त्यही अन्तर्गतको यहाँ चौतारामा चाहिँ बसिरहेको छु दर्शकबिनहरू। र यहाँ बस्दा एकदमै सुन्दर लागेर चाहिँ मैले यहाँ बसेँ दर्शकबिनहरू। हाम्रो यात्राको क्रममा
यस्तो राम्रो बनाउनु भएको छ। यो मुन्धुम पथमार्ग अन्तर्गतको क्षेत्र चाहिँ यसरी चाहिँ यो टक्कसँगले म यहाँनिर बसेँ दर्शकबिनहरू। र यतापट्टि देख्न सक्नुहुन्छ प्लास्टिकको डस्टबिन भन्दा पनि यो ढुङ्गाले बनाएको डस्टबिन चाहिँ एकदमै युग युगसम्म चाहिँ पुग्ने र यो केही नहुने चाहिँ गर्दछ। यसलाई संरक्षण चाहिँ गर्नु पर्यो। यसलाई झारहरू पातहरू उग्नेमा र माटोले भरेमा फेरि यसलाई फेलेर
यसलाई युग युगसम्म चाहिँ यसको संरक्षण गर्यो भने यो केही पनि हुँदैन दर्शकबिनहरू। यो चाहिँ एकदमै सुन्दर छ। मुन्धुम पथमार्गमा चाहिँ यस्तै खालको संरचना चाहिँ बनाएर चाहिँ मुन्धुम पथमार्गलाई चाहिँ एकदमै पर्यटक भित्राउने चाहिँ एकदमै टेम्के मयुरले चाहिँ गरिरहेछ। बेला बेलामा चाहिँ टेम्के मयु महोत्सव, पर्यटक महोत्सव यसपालि पनि 81 र 80 सालमा पनि लगाए र यसपालि 81 सालमा पनि अस्ति माघ 1, 2 र 3 गते चाहिँ लगाएको थियो बृहत रूपमा पर्यटक प्रबन्धको लागि। यहाँ त्यही अन्तर्गतको यो चाहिँ पाटो हो। र अब चाहिँ हामी अगाडि बढ्नेछौँ दर्शकबिनहरू। ऊ माथि देख्न सकिन्छ भोटेको माने पनि हामीले त्यहाँनिर देख्न सकिन्छ दर्शकबिनहरू। अब हामी अगाडि बढ्छौँ दर्शकबिनहरू। मुन्धुम पथमार्ग अन्तर्गतको यो बाटो चाहिँ यहाँनिर तिर देखाएको छ, यो बाटो चाहिँ पर्दैछ बाटो। र अब हामी अगाडि बढ्नेछौँ दर्शकबिनहरू। पथमार्गको विभिन्न ठाउँमा चाहिँ गोरेटोहरू, सिँढीहरू र विभिन्न ढुङ्गो धाराहरू बनाएको हामीले ठाउँ ठाउँमा पाउन सकिन्छ दर्शकबिनहरू। यहाँबाट सगरमाथा हिमालहरू पनि सायद देख्न सकिन्छ होला दर्शकबिनहरू। मलाई त्यति यहाँको चाहिँ मलाई थाहा भएन। अब हामी यहाँबाट यहाँ माथि डाँडामा चाहिँ हिँड्दै, बाइक चाहिँ जाँदैन दर्शकबिनहरू, म चाहिँ हिँड्दै हिँड्दै त्यहाँ माथिसम्म चाहिँ जाँदैछु दर्शकबिनहरू। यहाँ माथिको भ्यू टावर पनि हेर्दैछु दर्शकबिनहरू। यो सुन्तले डाँडासम्मको आजको मेरो दृश्य चाहिँ निकै स्मरण र मनमोहक रहनेछ। देख्न सक्नुहुन्छ सुन्तले डाँडा यसरी हामीले यहाँ पर देख्न सकिन्छ। क्यामेरामा कैद गरेर चाहिँ हामीले देखाइरहेको छौँ दर्शकबिनहरू तपाईँहरूलाई। अहिले चाहिँ हामी सुन्तले डाँडा आइसक्यौँ दर्शकबिनहरू। अब हामी चाहिँ बाइकलाई चाहिँ उता राखेर यति माथिसम्म हिँड्नेछौँ। अब यहाँ माथि डाँडा चाहिँ हामी जाँदैछौँ र सुन्तले डाँडा आइसक्यो दर्शकबिनहरू। अब बाइक यता राखेर चाहिँ म माथि डाँडातिर जाँदैछु दर्शकबिनहरू। सुक्खा याम चाहिँ यहाँनिर अहिले चाहिँ लागेको छ, त्यही भएर चाहिँ यहाँनिर हामीले देख्न सकिन्छ। अब चाहिँ हामी यो सिँढी नै सिँढी पार गरेर निकै माथि सिँढी नै सिँढी चाहिँ हामी निस्किनेछौँ दर्शकबिनहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै यो माथिसम्म चाहिँ यस्तो सिँढी नै सिँढी छ। निकै 500-600 मिटर चाहिँ माथि भ्यू टावर छ दर्शकबिनहरू। अब हामी चाहिँ त्यही भ्यू टावरतर्फ चाहिँ म अगाडि बढिरहेको छु दर्शकबिनहरू। अहिले हामी यो मुन्धुम पथमार्ग भोजपुर जिल्लाबाट चाहिँ सुन्तले हुँदै चाहिँ मुन्धुम पथमार्ग अन्तर्गतको यो बाटोमा चाहिँ यो सुन्तले डाँडा क्षेत्रमा चाहिँ यहाँ माथि भ्यू टावर चाहिँ निर्माण भएको छ। तर त्यो व्यवस्थित छ छैन, जस भ्यू टावर चाहिँ बनाएको देख्न सकिन्छ यहाँ तलबाट। आज चाहिँ प्रत्यक्ष रूपमा त्यो भ्यू टावर चाहिँ हामीले अवलोकन गर्नेछौँ र त्यहाँको अवस्था के छ दर्शकबिनहरूलाई पनि म देखाउनेछु। र भ्यू टावर बनाएर मात्रै भएन दर्शकबिन, त्यसको संरक्षण गर्नु पनि उत्तिकै जरुरी छ। अब त्यसरी नै हामी यसरी नै यसरी अगाडि बढिरहेको छौँ दर्शकबिनहरू। यो चाहिँ भ्यू टावर हो। यो ठाउँमा चाहिँ म जाँदैछु। यहाँ कस्तो छ दर्शकबिनहरू, धेरै सिँढी रहेछ तलदेखि माथिसम्म, लगभग 500-600 मिटर नै मलाई लाग्यो। यो चाहिँ फराकिलो सिँढी चौडा छ, हामी यसरी देख्न सकिन्छ। र यतापट्टिबाट यसरी यहाँदेखि चाहिँ ठाडै ठाडो सिँढीहरू छ। घाम पूर्वबाट उदाएर अहिले यति माथि आइसकेको छ दर्शकबिनहरू। तलतिर म आएको बाटोहरू चाहिँ यसरी देख्न सकिन्छ। ऊ परको यो चाहिँ डाँडाहरू, यो चाहिँ सुन्तलेको डाँडा हामीले देख्न सकिन्छ। आधी चाहिँ यात्रा पार गरिसक्यौँ होला। यो ढुङ्गामा चाहिँ निकै अजिबको कला रहेछ। यहाँनिर चाहिँ शङ्खा जस्तो यो चाहिँ के बनाउनु भएको, निकै राम्रो लाग्यो, यस्तो सुन्दर छ। यहाँनिर यस्तो छ भने हात्तीको सुरो हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यहाँ हात्तीको टाउको देख्न सकिन्छ। निकै यहाँ चाहिँ कला चाहिँ प्रस्तुत गरेको रहेछ यो ढुङ्गामा। यो सानो एउटा ढुङ्गोमा भए पनि यति सुन्दर खालको चाहिँ एउटा कला चाहिँ बनाउनु भएको छ। र तलतिर हात्तीको सुरो चाहिँ अलिकति बिग्रेको देखियो। यो चाहिँ पक्कै पनि बनाइसकेपछि पछि कसैले बिगारेको हुनसक्छ। यहाँ चाहिँ सर्पाको टाउको रहेछ। अलिक सर्पा चाहिँ अलिकति त्यति राम्रो रूपमा चाहिँ बनाएको हामीले पाइँदैन। सर्पा बनाउनु चाहिँ बनाएको रहेछ, तर अलिकति सर्पाको टाउको चाहिँ भएन दर्शकबिनहरू। र यहाँ चाहिँ शङ्खा जस्तो आकृति बनाएको देख्न सकिन्छ। भ्यू टावर जाने क्रममा मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सानो ढुङ्गोमा चाहिँ यति राम्रो तरिकाले चाहिँ आर्ट बनाउनु भएको छ। पक्कै पनि यो योजनामा त परेको थिएन होला, कि परेको थियो कि परेको थियो भने पनि ठिकै हो, परेको थिएन भने उहाँले यो काम चाहिँ गर्नुभएको छ। एकदमै उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। यो यात्रामा एकछिन यो दृश्य हेर्दा चाहिँ अलिकति तलबाट आएको गलेको महसुस चाहिँ यसले चाहिँ थकान चाहिँ मेटाउने गर्छ दर्शकबिनहरू। यो ठाउँमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यता सर्प देख्न सक्नुहुन्छ, यता चाहिँ हात्ती देख्न सकिन्छ। यो हात्तीको सुरो चाहिँ अलिकति तल बिग्रिएको पनि हामीले देख्न सकिन्छ दर्शकबिन। एकदमै यो राम्रो छ यो ठाउँ। ठाउँमा चाहिँ यसरी बनाएकोमा चाहिँ एकदमै मलाई चाहिँ खुसी लाग्यो र यो हेर्दा चाहिँ एकदमै थकानहरू चाहिँ मेटेको मैले महसुस गरेँ। कसले बनाउनु भएको यो यति राम्रो कला चाहिँ मैले हेरेर चाहिँ म अगाडि बढ्दैछु दर्शकबिनहरू। ल यो चाहिँ यहीँसम्म मात्रै चाहिँ यसरी योभन्दा माथितिर चाहिँ निर्माण कार्य चाहिँ टुङ्गिएको रहेछ। यहाँसम्म चाहिँ रहेछ दर्शकबिनहरू। यहाँभन्दा तलतिर तलसम्म लगभग 500-600 मिटर चाहिँ यसरी सिँढी बनाएको रहेछ। यहाँ देख्न सकिन्छ यो पाखाबाट चाहिँ यहाँ चाहिँ भ्यू टावर बनाएको रहेछ। मानिसहरू आउने जाने चाहिँ निकै नै गर्दो रहेछ। यस्तो खालको छ दर्शकबिनहरू। यहाँबाट चाहिँ यो ठाउँ चाहिँ यस्तो छ दर्शकबिनहरू। र यतापट्टिबाट यहाँनिर एउटा ठुलो होल राखेको छ भने यता देख्न सकिन्छ सुन्तले डाँडाहरू त्यतापट्टि, र यतापट्टिबाट देख्न सकिन्छ यता मास्तिरकै डाँडा देख्न सकिन्छ। यहाँ चाहिँ सिधै यस्तो खालको रेलिङ बनाएर यति माथि जाने बाटो बनाएको छ र यो रेलिङमा चढ्दै म माथि निस्किरहेको छु दर्शकबिनहरू। पहिला माथि चाहिँ आइसकेँ, यहाँ माथि पनि पुगिहालेँ। यहाँ माथिबाट देखिन सक्छ। म एक तला माथि आएँ, यो भ्यू टावरको यसरी देख्न सकिन्छ। यहाँ यसरी यता डाँडा देख्न सकिन्छ भने यताबाट यस्तो खालको झाडी बुट्टाहरू देख्न सकिन्छ। यसरी यो साइडबाट चाहिँ के मन यता सुन्तले डाँडाहरू चाहिँ हामीले देख्न सकिन्छ। यसरी म यो एक तला माथिबाट चाहिँ म यसरी घुमेर देखाएँ दर्शकबिनहरू। यो एक तला माथि दोस्रो तलामा चाहिँ म प्रवेश गर्दैछु। यो चाहिँ दुई तला मात्र छ दर्शकबिनहरू, दुई तले। अब चाहिँ म यो भ्यू टावरको सबैभन्दा टपमा आएँ दर्शकबिनहरू। बनाएको कामलाई चाहिँ संरक्षण गरिँदैन, भएकोलाई पनि हामीले बिगार्ने चलन छ। यहाँ चाहिँ त्यही भएको रहेछ दर्शकबिनहरू। यसरी सबै लथालिङ्ग भएको छ। चाहिँ यहाँ यो सबैभन्दा टपमा चाहिँ हामी आइपुग्यौँ। म चाहिँ अहिले टप ठाउँमा चाहिँ आएँ दर्शकबिनहरू। यो चाहिँ भ्यू टावरको सबैभन्दा टप हो, सुन्तला डाँडाको। यो भ्यू टावर बनाउनु त बनाएको छ, यहाँबाट हेर्दाखेरि निकै रोचक ठाउँहरू तलतिर देखिन्छ, तर यसलाई बनाइसकेपछि संरक्षण चाहिँ गर्नु अत्यन्तै जरुरी छ। मासतिर भनेको यति नै मात्रै हो दर्शकबिनहरू। यो चाहिँ फिनिसिङ हो, यस्तो छ। यो साइडतिर तल छ दर्शकबिनहरू। यतापट्टिको दृश्यहरू पनि म तपाईँहरूलाई जस्तो तस्तै देखाउने कोसिस गर्नेछु। र यतापट्टि यो तल पराकोदेखिको यो अरुण थट आयोजनाको यो हाई टेन्सन टावर चाहिँ बन्दै गरेको। यहाँ चाहिँ स्टोर छ यो सुन्तले डाँडामा, यहाँ चाहिँ ठुलो स्टोर छ यो हाई टेन्सन बनाउँदै गरेको टावरहरू। अब चाहिँ तपाईँहरूलाई त्यतातिर। अब चाहिँ म दर्शकबिनहरू यो सिँढीबाट फेरि म तलतिर ओर्लिँदैछु। यस्तो खालको सिँढी चाहिँ छ। अब यहाँबाट चाहिँ म फेरि ओर्लिँदैछु। मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ भ्यू टावर, सुन्तलेको फर्स्ट कति यो भ्यू टावरमा मैले चढेको। र तपाईँहरूलाई यहाँको दृश्यहरू पनि मैले अत्यन्तै यहाँबाट देखिने एकदमै प्राकृतिक रूपमा सुन्दर ठाउँहरू देखाएँ। यो भ्यू टावर मानव निर्मित भए तापनि यहाँबाट हेरिने दृश्यहरू चाहिँ सम्पूर्ण रूपमा प्राकृतिक दृश्य नै हो दर्शकबिनहरू।
भ्यू टावरको हामीले प्रत्यक्ष रूपमा अवलोकन गरेर चाहिँ हामी सुन्तलेको यो डाँडा अलिक परसम्मको दृश्यहरू चाहिँ हामीले क्यामेरामा कैद गर्दैछौँ। अब त्यसै रूपमा हामी गन्तव्यको रूपमा अगाडि बढिरहेको छौँ। यतापट्टि देख्न सक्नुहुन्छ यो सुन्तले डाँडाको यो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि सुन्तलेतिरको यो निकै तीव्र रूपमा कामहरू भइरहेको हामीले देख्न सकिन्छ। यतापट्टि यो सुन्तले डाँडा एरियाको क्षेत्रहरूमा चाहिँ सडकहरू चाहिँ निकै चौडा अनि निकै ठुलो भएको हामीले देख्न सकिन्छ दर्शकहरू। र त्यतातिर पारी पारी निकै सुन्दर हिमालहरू पनि देखिन सक्थ्यो। अहिले चाहिँ मौसमले गर्दा त्यति राम्रो देखिन दर्शकहरू।
अहिले चाहिँ हामी सुन्तले डाँडाको भ्यू टावरबाट चाहिँ केही दृश्यहरू अवलोकन गर्दै र सुन्तले डाँडामा भएको सुन्दर मानव बस्तीहरूलाई अवलोकन गर्दै हामी अलिक अगाडि बढिसकेको छौँ दर्शकबिनहरू। यलम्बर राजाको शालिग स्थापना चाहिँ गरेको रहेछ र यहाँ चाहिँ अहिले फेरि पुनर्निर्माण धमाधम गर्दै गरेको हामीले पाइयो दर्शकबिनहरू। यही संरचनालाई सिँढीमा चाहिँ टाइलहरू थप्ने कार्यक्रम भइरहेछ भने र अन्य नयाँ संरचनाहरू पनि बनिएको हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यो संरचना बनाउनुको लागि चाहिँ पर्यटक मन्त्रालय अन्तर्गतको केन्द्रबाट चाहिँ 3 करोड बजेट चाहिँ पारित भएर चाहिँ यो काम चाहिँ धमाधम भइरहेको रहेछ दर्शकबिनहरू। यहाँ काम गर्दै गरेको ठेकदारको भनाइअनुसार चाहिँ 3 करोड बजेट 3 ठाउँ चाहिँ बजेट 3 करोडको चाहिँ भइरहेको भन्ने कुरा चाहिँ जानकारी गराउनु भएको छ। र एक ठाउँ चाहिँ यो यलम्बर चोक र टेम्के मयु 9 नम्बर पान्धारे र अर्को ठाउँ चाहिँ यतै कता चाहिँ उहाँले बताएअनुसार चाहिँ यो काम चाहिँ 3 करोड मध्येको चाहिँ काम भइरहेको छ अरे दर्शकबिनहरू।
यलम्बरतिर जानको लागि चाहिँ यहाँनिर पर्यटक मन्त्रालय अन्तर्गत चाहिँ हिजो केन्द्रबाट नै परेको रहेछ यो बजेट, त्यही अन्तर्गत चाहिँ यतापट्टि पनि काम भइरहेको रहेछ। यतातिर चाहिँ यहाँ तल देख्न सकिन्छ, यहाँ चाहिँ हेली बस्नको लागि हेलिप्याड बनाएको देख्न सकिन्छ। यतापट्टि चाहिँ यसरी काम भइरहेको रहेछ, देख्न सकिन्छ। 10 नम्बर चाहिँ हामीले यहाँ देख्न सकिन्छ यसरी।
यलम्बरको मूर्ति चाहिँ हामीले यतापट्टि देख्न सक्यौँ र यो साइड चाहिँ निकै विशाल अल्गो यो अरू तेस्रो हाइड्रो पावरको यो हाई टेन्सन लाइन चाहिँ यतापट्टि बन्दै गरेको देख्न सकिन्छ। यलम्बर राजाको अगाडि चाहिँ म आइपुगेको छु दर्शकबिनहरू। यो राईहरूको पहिलो राजा चाहिँ उहाँलाई मान्न सकिन्छ। अहिले राईहरू जति पनि हुनुहुन्छ उहाँकै सन्तान हुनुहुन्छ, उहाँ चाहिँ राईहरूको राजा हुनुहुन्छ यलम्बर।
देख्न सक्नुहुन्छ अरुण खतको यहाँ चाहिँ स्टोर रहेको छ। यहाँ चाहिँ ठुलो सङ्ख्यामा यहाँ चाहिँ अरुण थरको टावरहरूको सामानहरू, यहाँनिर हाई टेन्सन लाइनको केबलहरू, ड्रमको ड्रम राखेको
भारतको लगानीमा बन्दै गरेको नेपालकै सबैभन्दा ठुलो आयोजना विद्युत क्षेत्रमा 900 मेगावाटको आयोजना चाहिँ यहाँ भइरहेको छ। यो चाहिँ त्यस अन्तर्गतको यो हाई टेन्सन लाइनको यो सम्पूर्ण सामानहरू यहाँ पुरा हाई टेन्सन लाइन देख्न सक्नुहुन्छ र यो ठुल्ठुलो ड्रममा चाहिँ यो हाई टेन्सन लाइनको केबलहरू चाहिँ यहाँनिर ऱ्याप गरेर राखेको छ। यसरी देख्न सक्नुहुन्छ, यति धेरै यो ठुल्ठुलो ड्रममा चाहिँ केबलहरू राखेको हामीले देख्न सक्नुहुन्छ दर्शकबिनहरू। उहाँ चाहिँ हाई टेन्सन देख्न सक्नुहुन्छ। यो चाहिँ तेस्रो जलविद्युत नेपालको यो चाहिँ आयोजना हो दर्शक। र यो चाहिँ भारतको सम्पूर्ण लगानीमा यो चाहिँ निर्माण भइरहेको छ। यो चाहिँ भारतकै सतलज कम्पनीले चाहिँ निर्माण गरिरहेको हामीले देख्न सकिन्छ दर्शकबन्धुहरू। यो बनी चालु भइसकेपछि यो आयोजना चाहिँ नेपाल सरकारले 20 वर्षपछि चाहिँ भारत सरकारले चाहिँ नेपाल सरकारलाई चाहिँ 20 वर्षपछि चाहिँ हस्तान्तरण गर्ने भन्ने चाहिँ सुन्नमा आएको छ। र चालु भएको 20 वर्षपछि चाहिँ नेपालको स्वामित्वमा यो आउनेछ र 20 वर्षको अन्तर्गतमा चाहिँ 25% चाहिँ नेपाललाई विद्युत फ्रीमा दिएर 75% चाहिँ भारततर्फ चाहिँ लाने यो चाहिँ योजनामा यो बन्दै गरेको यो सबैभन्दा नेपालकै सबैभन्दा ठुलो आयोजना हो दर्शकबिनहरू। र अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यस्तो छ, यति धेरै सङ्ख्यामा चाहिँ स्टोर गरेको देख्न सक्नुहुन्छ दर्शकबिनहरू तपाईँहरूले। यहाँ चाहिँ यति धेरै छ। यो सबै सम्पूर्ण यो टावरकै यो हाई टेन्सनकै यति धेरै यो सामानहरू, यो केबलहरू, हाई टेन्सनको लाइनको यो इन्सुलेटर तारहरू, विद्युत बोक्ने तारहरू चाहिँ हामी देख्न सकिन्छ दर्शकबिनहरू। मुन्दुम पथमार्ग चाहिँ यतापट्टिबाट चाहिँ रहेछ दर्शकबिनहरू, यो साइडपट्टिबाट। अहिले चाहिँ म चाहिँ यो ठाउँसम्म चाहिँ हामी जानेछौँ। युज डस्टबिन भनेर चाहिँ यता लेखेको रहेछ डस्टबिन एकदमै रहेछ। यो चाहिँ देख्न सकिन्छ। यतापट्टि यहाँनिर डस्टबिन बनाएको पनि देख्न सकिन्छ दर्शकबिनहरू। यहाँनिर मैलाहरू बसेर टक्क यहाँ बस्ने, एकदम बसेर खानाहरू खानको लागि यो बनाएको हामीले देख्न सकिन्छ। एकदमै आनन्द छ यहाँ दर्शकबिनहरू। पछाडि देख्न सक्नुहुन्छ अरुण थटको टावरहरू पनि बनेको देख्न सक्नुहुन्छ। र अरुण थटले यहाँनिर आवश्यक पर्ने सामानहरू चाहिँ यहाँनिर स्टोर गरेर राखेको छ यो सुन्तले डाँडामा। र यो चाहिँ भोजु नगरपालिका अन्तर्गतको यो ठाउँहरू चाहिँ पर्छ। र यो चाहिँ प्राकृतिक रूपले नै यहाँनिर सुन्दर ठाउँहरू एकदम सजिएको, यहाँको भूगोल पनि त्यस्तै छ, एकदमै मनमोहक लोभाउने ठाउँ छ दर्शकबिनहरू। तपाईँहरू पनि आएर एकताल अवश्य घुम्नुहोला, घुम्नु भएको छैन भने अवश्य पनि घुम्नुहोला। घुम्नु भएको छ भने त तपाईँहरूलाई पनि यो ठाउँ अत्यन्तै सुन्दर लाग्यो होला। र अब चाहिँ भने हामी यहाँबाट यस्तो मुन्दुम पथमार्ग अन्तर्गतको यो फलेचा अथवा कुर्सी जस्तो यस्तो आनन्दमय टेबल चाहिँ एकदमै ढुङ्गोले सजाएर चाहिँ यहाँ टेबल जस्तो बनाएर राखेको छ। यो ढुङ्गोहरूले एकदमै यहाँ चाहिँ आनन्दमय यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो बेन्च जस्तो। र यतापट्टि यो मुन्दुम पथमार्ग अन्तर्गत बाटो हुँदै चाहिँ यति धेरै यो जताततै हेऱ्यो सल्लाह नै सल्लाह हामीले देख्न सकिन्छ दर्शकबिनहरू। र तलतिर देख्यो भने यो अरुण थटको यो स्टोर चाहिँ यहाँनिर थुप्रो स्टोरेज गरेर चाहिँ राखेको देख्न सकिन्छ सामानहरू। यतापट्टि आनन्दमय वातावरण छ। यो चाहिँ डाँडा यसरी माथिसम्म सल्लाह नै सल्लाह देख्न सकिन्छ दर्शकबिनहरू। एकदम सल्लाह घारीभित्र चाहिँ एकदमै मलाई रोचक र एकदमै आनन्दमय लाग्यो। र अब चाहिँ यहाँबाट चाहिँ म तलतिरै झर्नेछु दर्शकबिनहरू। यहाँ तल अघि मैले बसेको ठाउँहरू। हामी चाहिँ यो बाख्रो छेउमा चाहिँ हामी आइसक्यौँ दर्शकबिनहरू। यहाँ देख्न सक्नुहुन्छ बुद्धको मूर्ति तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। र यहाँ चाहिँ यसरी बुद्धहरू लगाएर यसरी बनाएको हामीले देख्न सकिन्छ। पछाडि चाहिँ यसरी फरफराइँदैछ यहाँको झन्डाहरू चाहिँ, यहाँको ध्वजाहरू चाहिँ यसरी फरफराएको हामीले देख्न सकिन्छ दर्शकबिनहरू। यता तलतिर चाहिँ रिचार्ज पोखरी पनि देख्न सकिन्छ। यो बर्खायाममा पानी जम्मा गरेर यहाँनिर चाहिँ सिँचाइ गर्नको लागि यो गरेको हो कि यो खास के को लागि हो। यो चाहिँ रिचार्ज पोखरी चाहिँ टनेलबाट बनाएको चाहिँ हामी देख्न सकिन्छ दर्शकबिनहरू। यतातिर चाहिँ यसरी छ। यो ठाउँमा पहिला पार्क थियो, अहिले चाहिँ पुरै सबै फुलहरू चाहिँ मरेर चाहिँ यस्तो भएको रहेछ दर्शकबिनहरू, देख्न सक्नुहुन्छ।
यो सुन्तलीभन्दा अलिकति यतापट्टिको क्षेत्र चाहिँ यो चाहिँ बाघखोर चाहिँ यो भन्ने ठाउँमा चाहिँ दुईवटा बाघहरूको मूर्ति चाहिँ बनाएर चाहिँ राखेको हामीले देख्न सकिन्छ प्रत्यक्ष रूपमा। यहाँ चाहिँ यो ढुङ्गाबाट बनाएको यो एउटा वाबुक जस्तो लाग्यो मलाई, यस्तो आकृतिमा बनाइएछ। यो चाहिँ वाबुक हो दर्शकबिनहरू, सोली बनाएको देख्न सकिन्छ दर्शकबिनहरू। दर्शकबिनहरू, आजको यस भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको यस भिडियो यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्ते।